हे गाउँछु मैले दोहोरी गीत, दोहोरी गीत, युट्युब हेर्ने सबैलाई स्वागत, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। सानैदेखि यो 12-13 वर्ष भइसकेपछि अनि यस्तै मोबाइलमा, टिभीमा, मतलब रेडियोहरूमा सुने, अनि त्यसपछि गाउने इच्छा जागेको छ अलिअलि। ए परदेशी आऊ है फर्केर, युवा जाति मेरो हजुर परदेशमा खाँदिने, यता गाउँमा मेरो हजुर खेतबारी बाँझिने, यता गाउँमा मेरो हजुर खेतबारी बाँझिने।
नमस्कार दर्शकबिनहरू, तपाईहरू यति बेला हेरिरहनु भएको छ मेरो टिभी अनलाइन र म छु तपाईहरूको साथमा अनिता बम। एकदमै आजको यो बसाइमा भने हाम्रो अलि फरक खालको कुराकानी रहनेछ, फरक खालको भिडियो रहनेछ। एकदमै यति बेला भने हामी कैलालीको खैरेनी भन्ने गाउँमा आएका छौँ। एकजना एकदमै नव प्रतिभावान कलाकार, दोहोरी एकदमै राम्रो गाउने हुनुहुन्छ उहाँ सुनिता सिंह ठकुरी। उहाँको गाउँमा आएका छौँ हामी, उहाँसँग नै एकदमै रमाइलोसँग कुराकानी गर्नेछौँ। दर्शकबिनहरू, तपाईँहरू यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेरिरहनु भए पनि पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। यो भिडियोलाई एकदमै अन्तिमसम्म हेरिदिनुहोला। जहाँ जहाँ नेपाली मनहरू छन् त्यहाँ त्यहाँसम्म यो भिडियोलाई पुर्याइदिनुहोला र सबैजनाले यो भिडियोलाई हेरेर तपाईहरूका मनमा लागेका सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने तपाईहरूले कमेन्ट बक्समा गएर लेखिदिनुहोला। तपाईको माया अनि साथले गर्दा नै एकदमै हाम्रा कलाकारहरू आज यहाँसम्म पुग्न सफल हुनुभएको छ। त्यसैले तपाईको माया निरन्तर हामीलाई चाहि नै रहन्छ। त्यसैले तपाईँले तपाईको मनमा जस्तो जिज्ञासाहरू आउँछ त्यस्तै कमेन्टहरू हामीलाई गर्नुभएछ भने हामी आफ्ना कमी कमजोरीहरू सुधार्ने प्रयास पनि गर्नेछौँ र एकदमै तपाईहरूकै आशामा हामीले यो भिडियोहरू बनाएका हुनेछौँ। तपाईहरूलाई केही मनोरञ्जन दिनको लागि पनि हो भन्नुपर्छ। यहाँनिर भने अब हामीसँग एकदमै राम्रो दोहोरी गाउने प्रतिभावान व्यक्ति हुनुहुन्छ सुनिता सिंह ठकुरी। हामीले अघि पनि भनिसकेका थियौँ। अब भने हामी ढिलो नगरी उहाँलाई नै स्वागत गर्छौँ। स्वागत छ सुनिताजी तपाईँलाई हाम्रो यस च्यानलमा।
नमस्ते।
एकदमै रमणीय ठाउँमा आएका छौँ आज हामी। यहाँ बस्दा पनि एकदमै रमाइलो छ, राम्रो हावा चलिरहेको छ। तपाईँलाई चाहिँ यो ठाउँ कस्तो लाग्छ नि?
ठिकै ठिकै लाग्छ, यस्तै राम्रो छ।
जे भए नि आफू जन्मे हुर्केको ठाउँ कसलाई नै नराम्रो लाग्छ र, होइन?
हजुर।
तपाईँ एकदमै राम्रो दोहोरी गाउनुहुन्छ, हामीले दर्शकबिनहरूलाई अघिदेखि नै भनिराखेका छौँ। यहाँनिर भने सुरुमा एउटा दोहोरी नै सुन्छौँ है।
हुन्छ। हे गाउँछु मैले दोहोरी गीत, दोहोरी गीत, युट्युब हेर्ने सबैलाई स्वागत, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
साँच्चीकै हाम्रो सुनिताजीले एकदमै राम्रो दोहोरी गाउनुभयो। तपाईँलाई साँच्चीकै दोहोरी गीत गाउनुपर्छ भन्ने इच्छा चाहिँ कहिलेदेखि उत्पन्न भयो नि?
सानैदेखि यो 12-13 वर्ष भइसकेपछि अनि यस्तै मोबाइलमा, टिभीमा, मतलब रेडियोहरूमा सुने, अनि त्यसपछि गाउने इच्छा जागेको छ अलिअलि।
तपाईँलाई धेरै गीत गाउने इच्छा छ। तपाईँ गीत मात्रै गाउनुहुन्छ कि यसको अलावा अरू पनि केही गर्नुहुन्छ?
छैन, मतलब यस्तै हो, पढाइ छ अलिअलि अनि यस्तै हो।
पढ्दै पनि हुनुहुन्छ, साथै सँगमा पनि लाग्नु भएको छ। कतिमा पढ्नुहुन्छ नि?
अहिले 12 क्लासमा पढ्दैछु।
एकदमै 12 क्लासमा पढ्दै हुनुहुन्छ, सङ्घमा पनि लाग्ने इच्छा छ। तपाईँको साँच्चीकै लक्ष्य नै सङ्घतिरै लाग्ने हो कि त्यत्तिकै टाइम पास मात्र गरेर पढाइलाई नै निरन्तरता दिने इच्छा हो?
अब ठिकै छ, अलिअलि भएपछि गर्ने हो, नत्र अब यस्तै।
केही भएपछि दर्शकहरूलाई एकदमै राम्रो लागेपछि, तपाईँलाई माया गरेपछि चाहिँ यसमै लागेर आफ्नो लाइफ बिताउन इच्छा चाहिँ छ होइन?
हजुर।
तपाईँले धेरै जस्तो गीतहरू चाहिँ कुन ठाउँमा गाउनुभएको छ?
छैन, मैले त्यस्तो गाएको स्कुलहरूमा अब सरहरू विद्यार्थी साथीहरू सबै रिक्वेस्ट गर्नुहुन्छ, अनि त्यही भएर अलिअलि गाउँछु।
तपाईँले पहिलोचोटि गीत चाहिँ कुन ठाउँमा गाउनुभयो, कति वर्षको हुँदाखेरि गाउनुभयो?
13 वर्षमा हुँदाखेरि स्कुलमा गएको, अरू जङ्गलमा सानै सानैमा हुँदाखेरि गोठाला गएको बेला साथीहरूसँग यस्तै अलिअलि रमाइलो गरिन्थ्यो।
यहाँनिर हामी तपाईँको अर्को गीत नै सुन्छौँ है त।
हुन्छ। ए परदेशी आऊ है फर्केर, युवा जाति मेरो हजुर परदेशमा खाँदिने, यता गाउँमा मेरो हजुर खेतबारी बाँझिने, यता गाउँमा मेरो हजुर खेतबारी बाँझिने। धन्यवाद।
एकदमै तपाईँको हजुर चाहिँ परदेश गएको गीत गाउनुभयो। साँच्चीकै तपाईँको हजुर परदेशिनु भएको हो त?
होइन, गाना मात्रै हो।
एकदमै गीत मात्र गाउनु भएको भन्नुपर्छ होइन? तपाईँलाई साँच्चीकै एकदमै राम्रो लाग्ने कलाकार चाहिँ कुन हो नि?
यस्तै सिरियस सिरियस गाना गाउने कलाकारहरू अनि त्यस धेरै हुनुहुन्छ, अनि सबभन्दा मनपर्ने बिमा कुमारी दुराको।
तपाईँले गीत चाहिँ कस्तो खालको सुन्नुहुन्छ?
यस्तै दोहोरी गीतहरू प्रायः जसो धेरै सुन्छु।
तपाईँलाई साँच्चीकै दोहोरी गीत नै मनपर्छ, गाउनु पनि हुन्छ होइन? एकदमै यति बेला दर्शकबिनहरू तपाईँहरू देश विदेश जताततै भए पनि पक्कै पनि यो भिडियोलाई हेरिराख्नु भएको छ भने उहाँसँग चाहिँ आज हाम्रो पहिलो भिडियो हुनाले एकदमै हामी सर्टिकमा लग्नेछौँ। उहाँको अलिअलि दोहोरीलाई हामी कस्तो छ प्रतिक्रियाहरू मात्रै लिनको लागि तपाईँको प्रतिक्रिया अनुसार नै हाम्रो यो भिडियो तपाईँको माया पाएपछि मात्र हाम्रो यो भिडियो यदि भाइरल भइहालेछ भने पक्कै पनि हाम्रो उनको भिडियो लामो टाइपको दोहोरीमा चाहिँ हामी पुनः अर्को पटक लिनेछौँ र तपाईँहरूको माया साँच्चीकै पाएछौँ भने उहाँ भाइरल हुनुहुनेछ भन्ने आशा पनि हामीले यहाँनिर लिएका छौँ। र यहाँनिर भने पुनः पनि हामी अर्को गीत नै सुन्छौँ।
हे कति राम्रो बनेको मन्दिर, बनेको मन्दिर, राधा कृष्ण बस्या छन् यो भित्र, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
तपाईँ एकदमै राम्री पनि हुनुहुन्छ, गीत गाउँदाखेरि बेला बेलामा हाँसी पनि राख्नु भएको हुन्छ, एकदमै राम्रो गाजल पनि लगाइराख्नु भएको छ। तपाईँलाई अहिलेसम्म कतिजनाले कसैले मन पराउँछु भनेर भनेर?
छैन त्यस्तो कोही पनि, भर्खर त सानै छु।
ए, त्यस्तो त अहिले त्यस्तो गर्ने बेला उमेर चाहिँ भएको छैन भनेर तपाईँलाई प्रस्ताव आए पनि अस्वीकार गर्नुभयो होला होइन?
हजुर।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
हजुरबा हजुरआमा हुनुहुन्छ, अनि बुवा मम्मी 2 3 4 भाइ छौँ हामी सबै।
सबैजना घरको फ्यामिली त ठुलै हुनुहुँदो रहेछ होइन? सबैजनाबाट साथ सपोर्ट चाहिँ मिलि नै रहेको छ तपाईँलाई।
हजुर।
यहाँनिर भने हामी पुनः पनि अर्को गीत नै सुन्छौँ है त।
हे सारा संसार दैवले रचाउँछ, मलाई तिम्रै मायाले बचाउँछ, आयु छोटो छ रे मेरो, आयु छोटो छ रे, अलि दिन बाँचौला तिमीले माया गरे। धन्यवाद।
साँच्चीकै हजुरको आयु छोटो छ भन्ने कुरा थाहा पाइसक्नुभयो त?
होइन, गाना मात्रै हो।
एकदमै।
गाना नै भन्नुपर्छ, तपाईँले धेरैवटा गीत पनि सुनाइसक्नुभयो। दर्शकबिनहरूलाई पक्कै पनि तपाईँको गीत पनि मनपर्नेछ। यहाँनिर भने हामी करिब करिब आजको बसाइमा अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। यहाँनिर भने दर्शकबिनहरू हामी आजको बसाइमा अन्तिम चरणमा आइसकेका छौँ। अन्तिममा हाम्रो सुनिताजीलाई मैले भन्न छुटाएका र तपाईँलाई भन्नै मन लागेका केही कुराहरू छन् भने भन्नुहोस्।
यस्तै गाना अलिअलि गाइरहेको छु, ठिकै छ, राम्रो लागेपछि राम्रो भन्नुहोला, नत्र राम्रो छैन भनेपछि जस्तो जस्तो हजुरलाई लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु।
दर्शकबिनहरू तपाईँहरूले उहाँलाई भनिसक्नुभयो कि एकदमै धेरै गीतहरू त उहाँलाई गाउन आउँदैन, एकदमै नव प्रतिभावान पनि हुनुहुन्छ उहाँ। त्यसैले तपाईँहरूले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला र हाम्रा दिन प्रतिदिन नयाँ नयाँ भिडियोहरू आइरहनेछन्। यस्तै तपाईँहरूले धेरै नै हामीलाई माया अनि साथ सपोर्ट दिँदै जानुभएछ भने हामी पक्कै पनि हाम्रा गाउँठाउँमा लुकेर रहेका विभिन्न प्रतिभाहरू हुन सक्छन्, ती प्रतिभा अवश्य पनि तपाईँमा ल्याउनको लागि हामी लागि नै पर्नेछौँ। त्यसैले हाम्रा हरेक भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त दर्शकबिनहरू। यो आग्रह चाहिँ मैले तपाईँलाई यहाँनिर गरेँ। आज भने हामी कैलालीको खैरेनी गाउँमा थियौँ र हामीसँग हुनुहुन्थ्यो एकदमै दोहोरी गाउनमा माहिर भनौँ सुनिता सिंह ठकुरी। उहाँसँग पनि एकदमै रमाइलो कुराकानी भयो। पक्कै पनि तपाईँलाई यो भिडियो मन पर्नेछ भन्ने आशा पनि मैले यहाँनिर लिएकी छु र आजको बसाइबाट चाहिँ छुट्टिएर जानै पर्ने बेला भइसक्यो। हाम्रा नयाँ नयाँ भिडियोहरूलाई हेर्न चाहिँ नभुल्नुहोला। यहाँनिर भने क्यामेरातर्फ दिपेन्द्र साईलाई धेरै धेरै धन्यवाद दिँदै म अनिता बम मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।